र हामीले सिक्दै गरेको खण्ड हामीले प्रकाशको पुस्तकबाट कलसीको, माफ गर्नुहोस्, कलसीको किताबबाट हामीले सिकिरहेका छौँ 2:8 पदबाट। र हामी त्यो अध्ययनलाई फेरि पनि आज हामी जारी राख्छौँ कलसीको किताब 2 अध्यायको 8 पदलाई। र तपाईँहरू सबैजनाले आफ्नो बाइबललाई खोल्नुहोस्। यति बेला हामी हेर्छौँ र हामी परमेश्वरको वचनबाट सिक्न गइरहेका छौँ। कलसीको किताब 2 अध्यायको 8 पद। अनि हामीले अहिले सिक्दै गरेको चाहिँ परमप्रभुको चाडको बारेमा हामीले सिकिरहेका छौँ। फिस्ट अफ the लर्डलाई हामीले सिकिरहेका छौँ। के हो त फिस्ट अफ the lord, परमप्रभुको चाड के हो भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ। अनि हामीले अस्ति हेर्दै थियौँ लेवीको किताब 23 अध्यायबाट परमप्रभुको भन्ने कुरालाई हामीले हेरिरहेको थियौँ। यो चाहिँ परमप्रभुको हो भन्ने कुरालाई हामीले त्यसको केही खण्डहरूसम्म पढ्यौँ र आज हामी फेरि पनि त्यो कुरालाई जारी राख्छौँ अनि हामी त्यसबाट अझै सिक्दै जान्छौँ अनि त्यहाँभित्र भएको आत्मिक शिक्षाहरूलाई पनि हामीले सिक्दै जान्छौँ। त अल्टिमेट कुरा चाहिँ के हो भन्दाखेरि हामी प्रभुको विश्रामभित्र पस्छौँ। सो हरेक चाड, एभ्री फिस्ट, हरेक चाडहरू चाहिँ परमप्रभुको विश्राम हो भन्ने कुरालाई आज पनि म तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु। र म विश्वास गर्छु तपाईँहरूले आफ्नो बाइबलहरू, नोटबुकहरू लिएर आउनुभएको छ र त्यही अनुसारले हामी पनि हाम्रो नोट्सहरूलाई हेर्दै अथवा हामी परमेश्वरको वचनलाई हेर्दै अनि अगाडि सिकेको कुराहरूलाई हेर्दै हामी सिक्दै जान्छौँ। सो तपाईँले मसँग कलसी 2:8 खोल्नुभयो भने म पढ्न चाहन्छु। यसरी लेखेको छ, ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्ट अनुसार होइनन् तर मानिसको परम्परा र विश्वको आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। र तल हामीले गएर 16 पददेखि पढ्यो भने, यसकारण खान र पिउनमा वा पर्वको दिन वा औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोषी नठहराओस्। यो चाहिँ आउने कुराको छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्टमा छन् भनिकन परमेश्वरको वचनमा लेखेको छ। सो यो कुराहरूलाई अब हामी हेर्दै अनि सिक्दै अगाडि जानेछौँ। सो तपाईँले लेवीको किताब 23 अध्यायलाई पनि खोल्नुहोस् अनि हामी प्रार्थना गर्नेछौँ पहिला, अनि हामी वचनभित्र पसिजानेछौँ। लेवी 23 अध्याय खोल्नुहोस् अनि यसरी हामी सिक्दै जानेछौँ। ओके, तपाईँले खोल्नुभयो भने अब हामी प्रार्थना गर्छौँ अनि आजको यो वचनभित्र हामी पसिजानेछौँ। लेवी 23 अध्यायलाई खोलिहाल्नुहोस्, म पनि खोल्नु पऱ्यो मेरो अर्को बाइबलमा पनि। ओके, सो हामी यसलाई सिक्दै जान्छौँ ल। हुन्छ, हामीहरू प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको वचन सिक्नलाई आएका छौँ, हामी बुझ्नलाई आफ्नो मन दिन्छौँ। तपाईँको वचनले भन्छ, तिमीले वचन बुझ्नलाई आफ्नो मन दिएको पहिलो दिनदेखि नै, आफूलाई विनम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रो प्रार्थनाहरूको सुनवाई भएको छ भनिकन प्रभु हामी जसै तपाईँको वचन सुन्नलाई हाम्रो मन दिन्छौँ, हाम्रो प्रार्थनाहरूको सुनवाई भएको होस् र तपाईँलाई महिमा होस्। प्रभु आज यो वचनलाई सुन्नको निम्ति हाम्रो हृदयहरू खोलिएको होस्, हाम्रो समशक्तिहरू खोलिएको होस् अनि हाम्रो विचारहरू अझै बलियो भएको होस् अनि तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। ओके, सो अस्ति लेवीको किताब 23 अध्यायको 1 देखि लिएर हामीले 8 पदसम्म हेऱ्यौँ। सो मैले तपाईँलाई भन्दै थिएँ, लेवीको किताब 23 अध्याय जब लेखियो त्यहाँ चाहिँ every time after every sentence, हरेक वाक्यको बादमा परमप्रभुको, परमप्रभुको, परमप्रभुको भन्ने कुरालाई हामीले पढिरहेका थियौँ। सो अहिलेसम्म हामीले जहाँ 1 देखि लिएर 8 पदसम्म हामीले पढ्दै गर्दाखेरि हामीले परमप्रभुको, परमप्रभुको, परमप्रभुको भन्ने कुरालाई, त यो चाहिँ परमप्रभुको विश्राम दिन हो। फिस्ट भनेको चाहिँ परमप्रभुले ठहराउनु भएको परमेश्वरको विश्राम हो। सो 10वटा आज्ञा छ बाइबलमा। 10वटा आज्ञामा चौथो कमान्डमेन्टले चाहिँ के भन्छ, तिमीहरूले विश्राम दिनलाई चाहिँ पवित्र मान्नु, विश्राम दिनलाई चाहिँ पवित्र मान्नु भनिकन प्रभुको वचनले हामीलाई सिकाएको छ। अनि त्यो 10वटा आज्ञा त सबैजनाको प्राय घरमा राखेकै हुन्छ। अनि मान्छेले अस्ति मैले एउटा प्रश्न सोध्दै थिएँ लास्ट टाइम तपाईँहरूलाई, हामीले किन पाप गर्छौँ भन्ने कुरालाई। अनि पाप हामी किन गर्छौँ भन्दाखेरि चाहिँ हामीलाई पापको ज्ञान नै हुँदैन, पाप के हो भन्ने कुरा हामीले जानेकै हुँदैनौँ। अनि बाइबलले पाप भनेको चाहिँ परमेश्वरको व्यवस्थालाई भङ्ग गर्नु चाहिँ पाप भनेको छ। सो सिनको डेफिनेसन पहिलो यूहन्ना 3 अध्यायको 4 पदले हामीलाई क्लियरली दिएको छ। सो तपाईँले एकैछिन मसँग पहिलो यूहन्ना 3 अध्यायको 4 पदलाई हेर्नुहोस्। यसलाई अब यो याद छ हामीलाई, तर हामीले यो कुराको अन्डरस्ट्यान्डिङ, डिपर मिनिङ, अझै गहिरो अर्थलाई पनि हामीले सँगसँगै बुझ्न आवश्यक छ। त फेरि एकपल्ट पढ्न चाहन्छु, तपाईँले हेर्नुहोस् मसँग पहिलो यूहन्ना 3 अध्यायको 4 पद। पहिलो यूहन्ना 3 अध्यायको 4 पदमा के भनेर लेखेको छ? पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो। अनि पापको ज्याला चाहिँ के हो? मृत्यु हो। पापको ज्याला चाहिँ मृत्यु हो। सो जुन प्राणले पाप गर्छ त्यो प्राण मर्छ भनेर इजिकेलमा लेखेको छ। The soul that sins will die भनेर इजिकेलको किताब 21 अध्यायमा हामीले पढ्यो भने त्यहाँ लेखेको छ, जुन चाहिँ प्राणले पाप गर्छ त्यो चाहिँ के हुन्छ? त्यो चाहिँ नाश हुन्छ। सो हामीले यदि पाप गर्छौँ भने चाहिँ बाइबलले भन्छ त्यो चाहिँ के हुन्छ? नाश हुन्छ। सो हामीले पाप गर्नु नगर्नुको लागि चाहिँ हामीले परमेश्वरको व्यवस्थालाई जान्न जरुरी छ। अनि परमेश्वरको व्यवस्थालाई जब जान्दछौँ हामी, तब चाहिँ हामी पाप गर्दैनौँ। We do not sin. त्यहाँदेखि चाहिँ हामी पाप गर्दैन है। सो मैले तपाईँलाई अघि इजिकेलको किताब 21 अध्याय भने, इजिकेलको किताब 21 अध्याय हेर्नु रहेछ, इजिकेलको किताब 28 को 4 पदमा लेखेको छ, सरी 18 को 4 पदमा, जुन प्राणीले पाप गर्छ त्यही मर्छ। अनि यो कुरालाई चाहिँ रोमीको किताबले भन्छ, किनभने पापको ज्याला चाहिँ मृत्यु हो, पापको ज्याला मृत्यु हो। तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ येशू ख्रीष्टमा चाहिँ के हो? अनन्त जीवन हो। सो अनुग्रहको वरदान चाहिँ किन दिएको हो भन्दाखेरि सो that हामीले पाप गरोस् होइन, सो that हामीले पश्चाताप गरोस्। अनि के कुरादेखि पश्चाताप गर्नु भन्दाखेरि चाहिँ हामीले गरेको पाप, हामीले गर्दै गरेको कुराहरूलाई। अनि त्यो कति बेला एउटा मान्छे पश्चातापी हुन्छ? जब मैले थाहा पाउँछु परमेश्वरको व्यवस्थालाई है, मैले थाहा पाएँ नि मैले गरेको व्यभिचार चाहिँ पाप थिएछ भन्यो भने चाहिँ म के गर्छु? I will repent. तर एउटा मान्छेले नि उसले गरेको व्यभिचार चाहिँ पाप थियो भनेर थाहै पाएन भने उसले रिपेन्ट गर्दैन। उसले के भन्छ? I am sorry है, मेरो जीवनबाट भयो, गरी पठाएँ भन्छ है। तर रिपेन्टेन्स भनेको चाहिँ गरी पठाए होइन, रिपेन्टेन्स भनेको चाहिँ ट्रुली त्यो कुरालाई फिल गर्नु अनि माफ गर्नु। सो रोमीको किताब 3 अध्यायले भन्छ कि पापको ज्याला चाहिँ मृत्यु हो है, पापको ज्याला चाहिँ मृत्यु हो। तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ के हो? तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हामीलाई के हो? उहाँले हामीलाई क्षमा दिनुहुन्छ, उहाँको सित्थैमा उहाँले हामीलाई धर्मी बनाउनुहुन्छ। अनि त्यो अनुग्रहको वरदानले चाहिँ हामी कसरी धर्मी हुन्छौँ भन्दाखेरि हामी पश्चाताप गर्छौँ हाम्रो पापबाट है। अनि पश्चाताप जब हामी गर्छौँ, मन फर्काउँछौँ, अनि येशू ख्रीष्टको त्यो क्षमाभित्र हामी बस्छौँ अनि हामी बढ्दै जान्छौँ है। सो रोमीको किताब 3 अध्याय अनि रोमीको किताब 6 अध्यायले हामीलाई बताएको छ। 6:23 चाहिँ भन्छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टद्वारा अनन्त जीवन हो। सो परमेश्वरको अनुग्रहको वरदान चाहिँ है, it is the eternal life, it is eternal life. So एक दिन एउटा केटाले प्रभु येशू ख्रीष्टलाई के भनेको छ, मत्तीको किताब सायद 19 या 20 अध्यायमा, अनन्त जीवन प्राप्त गर्नुलाई मैले के गर्नु, what should I do, के गर्नु भनेर प्रभुलाई सोधेको छ। अनि प्रभुले भन्नुभयो, तिमीले के गर, तिमीले व्यवस्थालाई पालन गर। त्यो केटाले नि सोधेको छ, अनन्त जीवनमा प्रवेश कसरी गर्छु? अब यो मिस्ट्रीलाई अलिकति अहिले मैले भनेको कुरालाई राम्रोसँगले समअप गरेर म तपाईँलाई भन्न चाहन्छु। परमेश्वरको ललाई सिक्दैछौँ, परमेश्वरको फिस्टलाई सिक्दैछौँ। फिस्ट चाहिँ परमेश्वरको कमान्डमेन्ट हो। मैले पहिलो कुरा यो भने तपाईँलाई है, 10 आज्ञामा चौथो आज्ञा चाहिँ के हो? तैँले विश्राम दिनलाई पवित्र मान्नु। That is the fourth commandment. सुन्नुहोस् है, चौथो कमान्डमेन्टमा चाहिँ प्रभुले भन्नुभएको छ, तिमीले सब्बात दिन पवित्र मान्नुपर्छ भन्ने याद राख्नु भनेको छ। सो तपाईँले कहाँ भेटाउनुहुन्छ यो चौथो कमान्डमेन्टलाई? प्रस्थानको किताब 20 अध्यायको 7 पदमा भेटाउनुहुन्छ। So this is a commandment. So अघि हामीले पहिलो यूहन्ना 3 अध्यायको 4 पदमा के पढ्यौँ कि पाप भन्ने, पापको डेफिनेसन चाहिँ हामीले के पढ्यौँ? पाप भनेको चाहिँ व्यवस्था के गर्नु हो? भङ्ग गर्नु हो। सो पहिलो यूहन्ना 3 अध्यायको 4, अब म त्यहाँदेखि रिलेसन तपाईँलाई बताउँदै जान्छु ल। सो पहिलो यूहन्ना 3 अध्यायको 4 भन्छ, पाप गर्नेले हरेकले व्यवस्था भङ्ग गर्छ, पाप नै व्यवस्था भङ्ग हो। अनि रोमीको किताब 6 अध्यायको 23 पदले चाहिँ के भन्छ? किनकि पापको ज्याला चाहिँ मृत्यु हो। अब जुन चाहिँ कुरा चाहिँ इजिकेलको किताब 18 को 4 पदमा लेखेको छ। सो तपाईँले आफ्नो बाइबल दुई तिनवटा बाइबल खुला राख्नु भएको छ भने यहाँ रोमी 6 को 23मा चाहिँ इजिकेल लेख्नु सबैजनाले, इजिकेल 18 को 4, इजिकेल 18 को 4मा पनि एकदमै क्लियरली लेखेको छ। इजिकेल 18 को 4ले चाहिँ के भन्छ भने जुन प्राणीले पाप गर्छ त्यही मर्छ। त्यो कुरालाई चाहिँ रोमी 6 को 23ले भन्यो पापको ज्याला चाहिँ मृत्यु हो। सो इजिकेल 18 को 4मा रोमी 6 को 23 लेख्नुहोस्। सो यो दुईटा एउटै भर्स हो। अनि तर रोमी 6 को 23मा चाहिँ अझै एउटा एडिसनल पोइन्ट भनेको छ, किनभने इजिकेलले यो कुरालाई भन्दै गर्दाखेरि यीशु ख्रीष्ट प्रकट हुनुभएको थिएन। बाइबलले भन्छ पहिलो पत्रुस 1:20 कि समयको अन्तमा प्रभु चाहिँ प्रकट हुनुभयो। प्रभु चाहिँ कहिले प्रकट हुनुभयो भन्दाखेरि चाहिँ प्रभु चाहिँ समयको अन्तमा प्रकट हुनुभएको, एन्ड अफ the times. उहाँ पृथ्वीको सुरुदेखि नै हुनुहुन्थ्यो। सो इजिकेल 18 को 4 पदमा र रोमी 6 को 23मा के फरक छ भन्दाखेरि त्यहाँ एउटा फरक छ। त्यो फरक चाहिँ के हो भन्दाखेरि अब रोमी 6 को 23 हेर्नुहोस्, किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको अनुग्रहको वरदान। अब त्यहाँ परमेश्वरको अनुग्रहको वरदानको कुरा गरेको छ, अनुग्रहको वरदान। सो त्यो अनुग्रहको वरदान भन्ने ठाउँमा चाहिँ तपाईँले त्यसलाई अन्डरलाइन गर्नुहोस् अनि त्यहाँ एउटा भर्स लेख्नुहोस् फेरि, अनुग्रहको वरदान। सो अनुग्रहको वरदानलाई तपाईँले कसरी लेख्नुहोस् भने अनुग्रहको वरदान चाहिँ अब रोमी 2:4, रोमी 2:4। अनुग्रह चाहिँ किन दिएको? अनुग्रहको वरदान चाहिँ केमा रहेछ त है? रोमी 2:4 लेख्नुभयो तपाईँले अनुग्रहको वरदानमा, रोमी 2:4 अनुग्रहको वरदान यसरी लेखेको छ, अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ। अनुग्रहको वरदान चाहिँ कसको लागि दिएको रहेछ? पश्चातापको लागि। अब के कुराको लागि चाहिँ पश्चाताप गर्नु मैले? पापको लागि, पापको लागि पश्चाताप। तर तपाईँलाई पाप के हो थाहा छ? Do you know what is sin? पाप के हो? सो पापको पनि त हामीलाई स्ट्यान्डर्ड त थाहा हुनु पऱ्यो नि, पाप के हो भनिकन। सो पाप के हो भनेर चाहिँ केले बताउँछ भन्दाखेरि चाहिँ अब त्यहाँ तपाईँले रोमी 7:7 लेख्नुहोस्, रोमी 7:7। सो रोमी 6:23 तपाईँ हुनुहुन्छ भने तल गएर 7:7 हेर्नुहोस्। अब यो अनुग्रहको वरदानको कुरा गरेर चाहिँ पावलले पापको व्यवस्थादेखि चाहिँ हामी मुक्त भयौँ, कसरी मुक्त हुन्छौँ भन्ने कुरालाई हामीलाई एक्सप्लेन गर्दै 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 गएको छ। So it is a continuous letter. So 7:7 चाहिँ त्यहाँ उसले के भन्दैछ, तब हामी के भनौँ त, व्यवस्था पाप हो? सो उसले एक्सप्लेन गर्दै गर्दाखेरि चाहिँ मान्छेहरूले पढ्दै गर्दाखेरि चाहिँ कस्तो लाग्यो, ए व्यवस्था त पाप पो रहेछ त, व्यवस्था त पाप रहेछ। उनले त्यसरी भन्दैछ, व्यवस्था पाप हो त? अनि उसले भन्दैछ कदापि होइन, तर बिना व्यवस्था पाप भनेको के हो म जान्ने थिइनँ। किनभने व्यवस्था छैन भने चाहिँ पाप के हो म जान्ने नै थिइनँ, मलाई जान्ने नै थिइनँ। किनभने व्यवस्थाले मलाई लोभ नगर्नु भनेर नभनेको भए लोभ लालच के हो त्यो म जान्दिनँ थिएँ। सो पापले, व्यवस्थाले चाहिँ मलाई के गर्यो, मैले के के पाप गरेको रहेछु हो त्यो बताउँछ। अनुग्रहको वरदानले चाहिँ मलाई अब के गर्छ, हो त्यो व्यवस्थाद्वारा म मेरो पापलाई चिन्छु नि, त्यहाँदेखि चाहिँ म पश्चाताप गर्छु। प्रभु तपाईँको वचनले त यो नगर भनेको थियो, लोभ नगर भनेको थियो, तर मैले लोभ गरेँ, लोभ गरेँ, मलाई अर्काको चिज लोभ लाग्यो, लोभ लाग्यो। मैले त्यसलाई लोभ भनेको थिइनँ, संसारले चाहिँ त्यसलाई के भन्यो, त्यसलाई लोभ भन्ने नाम दिएको थिएन, त्यसलाई प्रतिस्पर्धा भनेको थियो, कम्पिटिसन भनेको थियो, कम्पिटेटिभ भनेको थियो। सो मलाई कम्पिटेटिभ, म कम्पिटेटिभ हुनको लागि चाहिँ पहिला एउटा मेरो जीवनमा के हाल्नु पर्यो, लोभ हाल्नु पर्यो। हामी नानीहरूलाई कोही कोही बेला लोभ्याउँछौँ नि है, लोभ्याउँछौँ, तिमीले यस्तो गर्यौ भने चाहिँ तिमीलाई म यो दिन्छु। सो के भयो, बेसिस चाहिँ के भयो, उसले कुरा मान्ने या ऊ सफल हुनेको आधार चाहिँ के भयो भन्नुहोस् त, लोभ भयो, लालच भयो, डर भयो या शङ्का भयो। सो त्यसको बदली चाहिँ हामीले त उसलाई विश्वास सिकाउनु पर्ने थियो, तर हामीले चाहिँ के सिकायो, उल्टा सिकायो। किन उल्टा सिकायो भन्दाखेरि चाहिँ किनभने हामी आफैले पनि व्यवस्थालाई जानेको थिएनौँ। अन्त नजानेपछि चाहिँ के भयो, हामी जहिले पनि उल्टा कुरा सिकाउँछौँ, उल्टा कुरा सिकाउँछौँ। सो अब यहाँ हेर्नुहोस् है, अनुग्रहको वरदान चाहिँ कसको लागि दिएको हो त? अनुग्रहको वरदान चाहिँ रोमीको किताब 2 अध्यायको 4 पदले चाहिँ के भन्छ, परमेश्वरको कृपाले अथवा परमेश्वरको अनुग्रहले तिमीलाई केमा डोर्याउनु पर्छ, पश्चातापमा। सो अघि मैले तपाईँलाई भन्दै थिएँ, एउटा केटाले मत्तीको किताब 16 अध्याय, सो मत्तीको किताब 16 अध्यायमा आउनुहोस् तपाईँ एकैछिन। अब यहाँ मेरो अगाडि थुप्रो बाइबल भएकोले चाहिँ म फटाफट हेर्दैछु, म सँगसँगै तपाईँले पनि हेर्दै हुनुहुन्छ होला है। मत्तीको किताब 16 को 16 देखि हेर्नुहोस्, एउटा केटाले आएर प्रभुलाई प्रश्न सोधेको छ है। सो अब यो केटाले सोधेको प्रश्न र रोमीको किताब 3 को 23 पद दुईटालाई मैले कम्पेयर गरेर तपाईँलाई सिकाउँदैछु। सो मत्तीको 16, सरी माफ गर्नु, मत्ती 19 को 16 भनेको मैले 16 को 16 भनेको छु। 19 को 16 देखि हेर्नुभयो भने त्यहाँ यसरी लेखेको छ, 19 का 16 एउटा केटाले आएर प्रभुसँग प्रश्न सोधेको छ। सो तपाईँले यहाँ रोमीको किताब 6 को 23 मत्ती 19 को 16 लेख्नुहोस्। मत्ती 19 को 16 लेख्नुभयो, मत्ती 19 को 16। मत्ती 19 को 16 पढ्दैछु म। उहाँ कहाँ आएर एकजनाले भने, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ? अनन्त जीवनको कुरा गर्दैछ उसले, इटर्नल लाइफ। सो रोमीको किताब 6 अध्यायको 23 पदले भन्छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो, इटर्नल लाइफ। सो यही इटर्नल लाइफको कुरा गर्दैछ। सो यो केटाले सोध्दैछ कि अनन्त जीवनमा प्रवेश गर्नलाई के गर्नुपर्छ, के गर्नुपर्छ भन्दाखेरि नम्बर 1 एन्सर नम्बर 1, हामीलाई अनुग्रह चाहिन्छ, अनुग्रहको वरदान चाहिन्छ हामीलाई। अनुग्रह बिना हुनै सक्दैनौँ। सो पहिला चाहिँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो, हामी पापी हुँदा नै। सुन्नुहोस् आजको वचन नि ध्यान दिएर सुन्नुहोस्, होइन भने चाहिँ हामीले अहिले जुन चाहिँ परमेश्वरको लिभिङ जिउँदो व्यवस्थालाई सिक्दैछौँ नि, यसलाई लिएर हामी लिगलिस्टिक हुन्छ, फेरि अरूलाई जज गर्दै हिँड्ने मान्छे बनिन्छौँ, अरूलाई के के अनाप सनाप भन्दै हिँड्ने व्यक्ति बनिन्छौँ। प्लिज त्यस्तो नहुनुहोस्। अनुग्रहको वरदानलाई बुझ्नुपर्छ हामीले। अनुग्रहको वरदान चाहिँ सित्थैमा दिएको वरदान हो, सस्तो वरदान होइन, चिप होइन।
त्यो चाहिँ अनएफोर्डेबल थियो हाम्रो लागि। जिन्दगीभरिको धनले, जिन्दगीभरिको धार्मिकताले केही कुराले पनि पुरा गर्न नसक्ने, अनएफोर्डेबल थियो, हामीले पुर्याउनै नसक्ने। तर परमेश्वर हामीप्रति कृपा निधान हुनुभयो। अनि बाइबलले भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। सो त्यो प्रेम कम्प्लिटली परमेश्वरले हामीलाई गर्नुभएको। त्यो प्रेम मैले डिजर्भ गरेको प्रेम होइन। हेर्नुहोस् है, मैले त्यो प्रेम पाउने योग्यको भएर मैले त्यो प्रेम पाएको होइन। त्यो प्रेम चाहिँ परमेश्वरले मलाई गर्नुभएको। अब म त्यो कहिले बुझ्न सक्दिनँ, त्यो प्रेमलाई म सायद कहिले बुझ्न सक्दिनँ। त्यो परमेश्वरको चरित्र हो, परमेश्वरको चरित्र। अन्त त परमेश्वर प्रेम हो भन्छ नि त है, गड is love भन्छ नि त, परमेश्वर प्रेम। तर आजको दिनमा त के भन्छ संसारले, त्यसको अर्कै परिभाषा छ। सो एनिवेज, यहाँ के भन्दैछ, परमेश्वरले चाहिँ मलाई प्रेम गर्नुभयो। अब कति बेला प्रेम गर्नुभयो, कस्तो पोइन्ट अफ टाइममा मलाई प्रेम गर्नुभयो, त्यो पनि बताएको छ है। यही रोमीको किताब 5 अध्यायको 8 पदमा कति बेला प्रभुले मलाई प्रेम गर्नुभयो भन्दाखेरि चाहिँ यसरी लेखेको छ, तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। त्यो प्रेम चाहिँ म योग्य भएर, म धर्मी भएर मलाई प्रेम गर्नुभएको होइन। सो आज नि हामी जतिजनाले परमेश्वरको ललाई सिक्दैछ नि, एउटा कुरा भेरी क्लियरली म तपाईँहरूलाई बताउन चाहन्छु, हामी लिगलिस्टिक हुनु हुँदैन। हामीले नि परमेश्वरको व्यवस्थालाई सिक्दैछौँ नि, यस कारणले प्रभुले हामीलाई प्रेम गर्नुभएको होइन। तर पापी छँदा नै प्रभुले हामीलाई प्रेम गर्नुभएको हो। हामी दुष्ट हुँदा नै प्रभुले हामीलाई प्रेम गर्नुभएको हो। किनभने हामी दुष्ट हुँदा त हामीले त परमेश्वरलाई प्रेम नै गर्न सक्दैनौँ। हामी त कस्तो थियौँ, पापी थियौँ, परमेश्वरको व्यवस्थालाई भङ्ग गर्ने थियौँ, विरोधी थियौँ, के के थियौँ, परमेश्वरलाई सराप्नेहरू थियौँ। तर प्रभुले चाहिँ नि हामी पापी हुँदा नै हामीलाई प्रेम गर्नुभएको, हामी पापी हुँदा नै प्रभुले हामीलाई प्रेम गर्नुभएको। सो पहिलो कुरालाई, यो कुरालाई हामी बुझौँ। तर अब अनुग्रहको वरदान हामीलाई दिनुभयो। त्यो प्रेमलाई चाहिँ के भनेको छ, रोमीको किताब 6 अध्यायको 23 पदले चाहिँ अनुग्रहको वरदान भनेको छ। Gift of God, gift of mercy, gift of grace, अनुग्रहको वरदान। तर अनुग्रहको वरदान चाहिँ केसको लागि दिएको हो त? अनुग्रहको वरदान चाहिँ हामीलाई पश्चातापको लागि दिएको, फर रिपेन्टेन्स। अनुग्रह वरदान केसको लागि दिएको अरे? पश्चातापको लागि। अब के कुरादेखि चाहिँ पश्चाताप गर्नु? के कुरादेखि? तपाईँलाई थाहै छैन तपाईँले के गर्नुभएको छ भनेर, या मैले थाहै भएन मैले के गरेको छु भनेर म पश्चाताप गर्न सक्छु? अनुग्रहको वरदान त छ नि मेरोमा, तर केसको लागि चाहिँ म पश्चाताप गर्नु हो? That is where त्यहाँदेखि चाहिँ नि हाम्रो फेसा फुस्केको छ, त्यहाँदेखि चाहिँ नि टिचिङमा एरर आएको छ, त्यहाँदेखि चाहिँ नि त्यो डक्ट्रिनमा नि निकोलाइटनको शिक्षा पसेको छ, त्यहीँ हो। अनुग्रहको वरदान चाहिँ मलाई पश्चातापको लागि दिएको हो, रिपेन्टेन्सको लागि। तर के कुरादेखि चाहिँ रिपेन्ट गर्ने त तपाईँले? के कुरादेखि चाहिँ रिपेन्ट गर्ने? पापदेखि है। तपाईँले सही भन्नुभयो। पश्चाताप चाहिँ कसको लागि गर्नुपर्छ? पाप। अब पाप के हो भनेर चाहिँ केले बुझाउँछ अरे हामीलाई? परमेश्वरको व्यवस्थाले। परमेश्वरको व्यवस्थाले चाहिँ मलाई पाप के हो भनिकन बुझाउँछ। सो व्यवस्थाले चाहिँ मलाई लोभ नगर, चोरी नगर, हत्या नगर भन्दाखेरि चाहिँ मैले व्यवस्था पढ्दै जाँदाखेरि त के थाहा पाएँ, अरे मैले त लोभ पनि गरेको, चोरी पनि गरेको, व्यभिचार पनि गरेको, हत्या पनि गरेको है, इत्यादि कुराहरू हामी हेर्दै जान्छौँ त्यो लिस्टमा। अब त्यो लिस्टमा हेर्दै जाँदाखेरि के भयो, उसले त्यो लिस्टमा हेर्दै जाँदाखेरि चाहिँ के भयो, उसले थाहा पायो कि उसको जीवनबाट यो सबै कुराहरू भएछ। अब चाहिँ त्यो अनुग्रहको वरदानलाई लिइकन चाहिँ म के गर्छु, म पश्चाताप गर्छु, I repent, म रिपेन्ट गर्छु। परमेश्वरको महिमाको धनलाई चाहिँ म व्यर्थ फाल्दिनँ। सो बाइबलमा के भनेर लेखेको छ, परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा पाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ? है, अब रोमी किताब 2 अध्यायको 4 पदलाई हेर्नुहोस्। यदि हामीले अनुग्रहको वरदानलाई थाहा पाएर पश्चाताप गरेनौ भने चाहिँ के हुन्छ त? What happens? के हुन्छ त भन्दाखेरि चाहिँ 5 पदमा लेखेको छ। 5 पद पढ्नुहोस्, सबैले हेर्नुहोस् है। तपाईँले मसँग हेर्नुहोस् है। रोमी किताब 2 अध्यायको 4 पदलाई भन्दैछ, अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ? तर 5 पदले भन्दैछ, तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधको दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोधलाई थुपारिराख्छौ। तर अनुग्रहको वरदानलाई पाएर नि एउटा मान्छेले पश्चाताप गरेन भने चाहिँ उसले के गर्छ? परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यो दिनमा, त्यस क्रोधको दिनको लागि चाहिँ आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दाखेरि आफ्नो निम्ति क्रोध थुपारिराख्छ। परमेश्वरको क्रोध चाहिँ कसमाथि पर्छ त? मुनि एक्सप्लेन गरेको छ, मुनि एक्सप्लेन गरेको छ को माथि पर्छ त? 6 पदलाई हेर्नुहोस्, किनकि हरेक मानिसलाई उसको काम अनुसार दिनुहुन्छ। अब 7 पदमा लेखेको छ, धैर्यसँग असल काम गर्नेलाई गरेर महिमा र इज्जत, महिमा इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ अनन्त जीवन दिनुहुन्छ। तर झगडालु, सत्यको पालन नगर्ने, दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। खराब काम गर्ने हरेक मानिसमाथि सङ्कष्ट र आपत आइपर्नेछ, पहिले यहुदीमाथि र अन्य जातिहरूमाथि पनि। तर असल काम गर्ने हरेकलाई पहिले यहुदीलाई अनि अन्य जातिलाई पनि उहाँले अन्य जातिलाई पनि गौरव र इज्जत र शान्ति प्राप्त हुन्छ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न। यस्तो ब्युटिफुल्ली यो कुरालाई एक्सप्लेन गरेको छ, यस्तो सुन्दर प्रकारले। सो अब परमेश्वरको अनुग्रहको वरदान चाहिँ मलाई कसको लागि दिएको अरे? पश्चातापको लागि। पश्चाताप। सो पश्चाताप गर्नु भनेको चाहिँ के हो? पश्चाताप, रिपेन्ट गर्नु भनेको चाहिँ आफ्नो जीवनलाई फर्काउनु। हेर्नुहोस् है, प्रायश्चित र नि पश्चातापमा चाहिँ ठुलो भिन्नता छ है। प्रायश्चित चाहिँ हामीले गरेको पापको दाम यीशु ख्रीष्टले आफ्नो जीवन रगतमा अनि आफ्नो शरीरमा तिर्नु भएको हो, त्यो चाहिँ प्रायश्चित हो। इङ्ग्लिसमा एटोनमेन्ट भन्छ। तर रिपेन्टेन्स चाहिँ नि मैले गरेको कुरालाई मानिलिनु अनि त्यो रगतद्वारा धोइकन जीवनलाई फर्काएर फेरि प्रभुसँग नम्र भएर हिँड्नु, सो त्यसलाई चाहिँ रिपेन्टेन्स भन्छ। तर आज नि निकोलाइटनको टिचिङ्सहरूले गर्दाखेरि है, ती व्यक्तिहरूको शिक्षाले जसको चाहिँ ईश्वर नै पेट भएको छ, जसहरूले चाहिँ प्रभुको काम होइन आफ्नो पेटको लागि मात्रै पाला गरिरहेको छ, अब यिनीहरूको धूर्तताले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ मान्छेहरू चाहिँ पश्चातापी हुनु छोड्यो। There is no repentance, no repentance. Repentance भनेको चाहिँ टु बियर फ्रुट हो। पश्चाताप भनेको चाहिँ नि, पश्चाताप भनेको चाहिँ फल फलाउनु हो। पश्चाताप भनेको चाहिँ पश्चाताप लायकको फल फलाउनु। अघि चाहिँ अधार्मिकताको फलहरू फल्दै थियो हाम्रो जीवनमा, अब पश्चातापको फल चाहिँ के हो? धार्मिकताको फल हो। धार्मिकताको फल फल्छ। सो अब यो केटाको प्रश्न र उत्तरमा हामी प्रभु येशू ख्रीष्टकोमा जाउँ। सो यो केटाले आएर प्रभुलाई के सोध्दैछ? मैले अनन्त जीवन प्राप्त गर्नलाई चाहिँ के असल काम गर्नुपर्छ? अनन्त जीवन चाहिँ कामसँग जोडेको के असल काम गर्नुपर्छ? उसले चाहिँ सम्झिरहेको छ, मैले असल काम गरेँ भने चाहिँ इटर्नल लाइफ पाउँछु, असल काम। अनि प्रभुले के भन्नुभयो? असल के हो त्यसको विषयमा तिमी मलाई किन सोध्छौ? असल त एउटै मात्र हुनुहुन्छ, तर तिमी जीवनमा प्रवेश गर्न चाहन्छौ भने चाहिँ आज्ञा पालन गर। हेर्नुहोस् है, हामीलाई नै अनुग्रहको वरदान चाहिँ किन दिएको रहेछ? आज्ञालाई पालन गर्नुलाई। अनुग्रहको वरदान चाहिँ नि आज्ञा भङ्ग गर्नुलाई होइन। अब अघि हामीले हेऱ्यौँ नि, परमेश्वरको जब धार्मिक इन्साफ प्रकट हुन्छ नि, यदि हामी आज्ञा पालन गर्दैनौँ भने चाहिँ त्यो के हुन्छ? हामीले आफ्नो निम्ति क्रोधलाई थुपारिराखेको हुन्छ। अनुग्रह त छ नि आज, तर प्रभुको आज्ञालाई नमान्नेहरूमाथि चाहिँ है, झगडालु, सत्यको पालन नगर्ने, दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध पर्छ भनेको छ नि। भेरी क्लियरली बताएको छ, क्रोध पर्छ पहिले यहुदीहरूमाथि अनि त्यसको बादमा अन्य जातिहरूमाथि। खराब काम गर्ने हरेक मानिसमाथि सङ्कष्ट आइपर्नेछ भनेको छ। हरेक व्यक्तिमाथि अनुग्रहको वरदान त छ नि। अनुग्रहको वरदान हुँदा हुँदा उसले के गर्छ? सत्यतालाई पालन नै गर्दैन, सत्यतालाई पालन गर्दैन। तर उसले के गर्छ? झुटलाई नै उसको जीवनको शैली बनाइरहेको छ। हेर्नुहोस् है। सो बाइबलले हामीलाई के भन्दैछ? हामीले यदि सत्यतालाई पालन गरेनौँ भने चाहिँ हामीले आपतको दिनको लागि आफ्नो निम्ति क्रोधलाई थुपारिराखेका हुन्छौँ, हामीले यदि पालन गर्दैनौँ भने। तर यदि हामी पालन गर्छौँ, यदि हामी सत्यतालाई पालन गर्छौँ भने चाहिँ त्यो मान्छेको लागि चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ त्यो मान्छेको लागि चाहिँ महिमा, इज्जत, अमरत्व है खोज्नेहरूलाई चाहिँ अनन्त जीवन छ। सो यो केटाले पनि कुरा त कता कता बुझ्यो। प्रभुले के भन्नुभयो? तिमी जीवनमा प्रवेश गर्न चाहन्छौ भने चाहिँ आज्ञाहरू पालन गर। सो अनुग्रहको वरदान चाहिँ के रहेछ त? अनुग्रहको वरदान चाहिँ मलाई आज्ञा पालन गर्ने, मलाई पश्चातापी हुने सामर्थ्य चाहिँ अनुग्रहको वरदान हो। सो अब के भयो? अनुग्रहको वरदान पाएपछि चाहिँ मैले परमेश्वरको व्यवस्थामा अब म ध्यान दिन्छु, सत्यतालाई म हेर्न थाल्छु। प्रभुले भन्नुभयो सत्य के हो त्यो तिमीले थाहा पाउनेछौ अनि सत्यले तिमीलाई के गर्छ? स्वतन्त्र तुल्याउँछ। अब मैले सत्यता थाहा पाएँ नि परमेश्वरको व्यवस्थाबाट, त्यसले चाहिँ मलाई पापदेखि स्वतन्त्र तुल्याउन थाल्छ। अब पाप नगर्ने म चुनाव गर्छु। अब प्रभुबाट क्षमा पाएर पनि मान्छेले त पाप त गरि नै रहेको छ नि त, होइन? तपाईँले बप्तिस्मा भएको दिनदेखि या प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको दिनदेखि तपाईँले अहिलेसम्म पाप गर्नु भएको छैन र? के हामीले गरेका छैनौँ र? गरिरहेका छौँ नि त। तर पाप के हो भन्ने कुरालाई, त्यसको गम्भीरतालाई बुझ्यौ भने, झुट बोल्नु भनेको चाहिँ यस्तो गम्भीरता रहेछ, त्यसले मलाई नरकुण्डमा पुऱ्याउँछ भने चाहिँ म झुट बोल्दिनँ नि त, सत्य थाहा पाएँ नि त मैले। अनि म के भयो? झुटदेखि स्वतन्त्र भएँ। तर झुटदेखि मान्छे स्वतन्त्रै भएको छैन। व्यभिचार सिरियस कुरा रहेछ भनेर थाहा पाएपछि म के हुन्छ? व्यभिचारदेखि स्वतन्त्र हुन्छु नि। ओ व्यभिचार गर्दाखेरि त म त भूतले पो ग्रसित भएको हुँदो रहेछु त, म भित्र त भूतात्मा पो बसिरहेको हुँदो रहेछ त। अन्त आज इसाईहरूले गरिरहेको छ त व्यभिचार, दिग्गजहरूले पनि गरिरहेको छ, हरेक विश्वासीले गरिरहेको छ, सेवकहरूले गरिरहेको छ, लिडर्सहरूले गरिरहेको छ। किन भन्नुहोस् त? उसले गर्नु चाहेर गरेको हो होइन, तर उसले बुझेको छैन व्यभिचार कतिको गम्भीर हो भनिकन। तर जब उसले सत्यतालाई थाहा पाउँछ नि है, सत्यतालाई थाहा पाएर अब अनुग्रहको वरदानद्वारा के भयो? उसले पश्चाताप गर्न सक्छ। अघि चाहिँ नि यीशु ख्रीष्ट नआइन्जेलसम्म चाहिँ नि थाहा हुँदाखेरि पनि त्यो मान्छेले पश्चाताप गर्न सक्दैन थियो, थिएन, एटोनमेन्ट नै थिएन नि त, उसको लागि प्रायश्चित नै थिएन। सो त्यो प्रायश्चित चाहिँ केले गर्दै थियो? एउटा पशुको रगतद्वारा। उसको सट्टामा एउटा पशु मारिँदै थियो, एउटा निर्दोष पशु मारिँदै थियो। उसको दोष चाहिँ त्यो तपाईँले लेवीको किताबमा हेर्नु भने उनीहरूले कसरी दोष सार्थ्यो, थुप्रो प्रकारको थियो दोष सार्ने। एउटा तरिका चाहिँ के थियो? अजालेल गर्थ्यो उनीहरूले, दुईवटा पशुलाई ल्याउँथ्यो, दुईवटा पशुलाई लिएर आउँथ्यो, दुईवटा बोकालाई लिएर आउँथ्यो, अनि एउटा बोकाको चाहिँ टाउकोमाथि यसो हात राख्थ्यो, अनि त्यो मान्छेले गरेको पाप सबै सारेर त्यसलाई छोडिदिन्थ्यो। तर अर्को बोकाको चाहिँ के हुन्थ्यो? बलिदान हुन्थ्यो। सो त्यसले चाहिँ के देखाउँथ्यो? एउटाको बलिदानले अर्कोले स्वतन्त्रता पायो। सो मैले अलिकति राम्रोसँगले भने सो त्यो एउटा मान्छेको पाप चाहिँ एउटा बोकामाथि राखिदिन्थ्यो, अनि के गर्थ्यो? त्यसलाई चाहिँ मार्थ्यो, निर्दोष पशु मारिदिन्थ्यो त्यसलाई। तर अर्को बोकालाई चाहिँ के गर्थ्यो? जङ्गलमा छोडिदिन्थ्यो। त्यसको मतलब चाहिँ के थियो? उसको स्वतन्त्रताको लागि यो पशुले एउटा दाम तिर्यो। सो प्रभु येशू ख्रीष्टले नयाँ करारमा हाम्रो लागि त्यही एक्ज्याक्टली त्यही गर्नुभयो, त्यही गर्नुभयो। हामी स्वतन्त्र हौँ भनेर, हामी क्षमा पाऊँ भनेर, हामी स्वतन्त्र हुन सकौँ भनेर उहाँले त्यो दामलाई तिर्नुभयो। तर अब हामी फेरि पनि स्वतन्त्र भएर चाहिँ हामी पापकै अधीनमा पस्छौँ भने चाहिँ बाइबलले के भनेको छ? त्यो मान्छेलाई बचाउनु असम्भव छ भनेको छ। हिब्रूको किताब 6 अध्यायको 4 पदमा लेखेको छ। हिब्रूको किताब 6 अध्यायको 4 पद हेर्नुहोस् ल के भनेर लेखेको छ। हिब्रूको किताब 6 अध्यायको 4 पदलाई तपाईँले पढ्नु भने यसरी लेखेको छ, यसरी लेखेको छ, पढिदिनु पर्यो। यसरी लेखेको छ, किनकि तिनीहरूको विषयमा अर्थात् जस जसले एकचोटि ज्योति पाएर पनि स्वर्गीय वरदान चाखे र पवित्र आत्माको सहभागी भए र परमेश्वरको उत्तम वचनको र आउने युगको शक्तिको स्वाद पाए, त्यसपछि पनि तिनीहरू पतित भए त भयो भने त है। कतिजनाले प्रभुलाई विश्वास गरेर आज पतित भइरहेको छ, पतित भइरहेको छ। अब बाइबलले भन्दैछ तिनीहरूलाई फेरि पश्चातापको निम्ति नयाँ तुल्याउन असम्भव छ, असम्भव छ। तर नि परमेश्वरले नि एक दिन हामी पुजारीहरूकोबाट, हामी सेवकहरूकोबाट भयङ्कर हिसाब लिनुहुन्छ। किन भन्नुहोस् त? किनभने पुजारीको ओठले चाहिँ ज्ञानको रक्षा गर्नुपर्छ। उसको मुखबाट चाहिँ मानिसहरूले परमेश्वरको व्यवस्थालाई सिक्नुपर्छ भनेर लेखेको छ मलाकी किताब 2 अध्यायको 6 पदमा। उसको मुखबाट सिक्नुपर्छ। तर तिमीहरूले चाहिँ के गरेको छौ? व्यवस्थाको कुरामा मान्छेहरूलाई ठोकर दिएका छौ, ठोकर दिएको छौ। अब एउटा मान्छे प्रभुमा आयो, उसले प्रभुलाई विश्वास गर्यो, ग्रहण गर्यो र उसलाई हामीले कहिले पनि एन्करेज गरेनौँ प्रभुको व्यवस्थालाई सिक्नु भनेकन, भने चाहिँ ऊ चाहिँ फेरि उसको ओल्ड वेजमै फर्केर जान्छ। अघि नुहाइदिएको हो नि त, के हामी एकपल्ट नुहाएर हामी अर्को पालि नुहाउँदैनौँ र? नुहाउँछौँ नि। किन है? तपाईँ कहीँ जानु भएन, नुहाएर दिनभरि हप्ताभरि घरमै बस्नु भने शरीरबाटै निस्केको पसिनाले पनि मैला हुन्छ। सो हामी के गर्छौँ? क्लिन्स गर्छौँ। त्यस्तै प्रकारले बाइबलमा के भनेर लेखेको छ? वचनले चाहिँ हामीलाई के गर्छ? धुन्छ भनेर लेखेको छ। वचनले हामीलाई धुन्छ। वचनलाई पानीसँग तुलना गरेको छ इफिसीको किताब 5 अध्यायको 25 पदमा। वचनले धुन्छ। रगतले चाहिँ माफ गरेको हो कि, तर माफ गरेर नि चङ्गाइ भएकोलाई पनि धुनु चाहिँ पर्ने हुन्छ। Cleansing by the word. अनि त्यो क्लिन्जिङ चाहिँ कति बेला आउँछ उसको जीवनमा? जब उसले परमेश्वरको व्यवस्थालाई सिक्न थाल्छ। तर यदि उसले सिकेन, त्यतिकै छोडिदियो, ओके लु भाइ आज तिमीले अनुग्रह पायौ, अब अनन्त जीवन पनि पायौ, अब वान सेभड अलवेज सेभ, तिमीलाई जे गर्नु मन परेको छ गर भनेर छोडिदियो भने चाहिँ के हुन्छ? त्यो मान्छे चाहिँ नाश हुन्छ। उसले परमेश्वरको उत्तम व्यवस्थालाई चाख्नु पाएन। किन? पुजारीले सिकाएन। अन्त त पुजारीले चाहिँ सिकाउनु पर्छ त, पुजारीको काम नै त्यही हो। आज म एउटा पुजारी भएर तपाईँहरूको अगाडि वचन बोल्दैछु भने चाहिँ मेरो काम हो, मैले सिकाउनु पर्छ। मलाकीको किताब खोल्नुहोस् तपाईँहरू सबैजनाले, 2 अध्यायको 6 पद। मलाकीको किताब 2 अध्यायको 6 पदमा के भनेर लेखेको छ? यसरी लेखेको छ, 2 अध्यायको 6 पददेखि पढ्छु। सत्यको व्यवस्था उसको मुखमा थियो। ओके, होइन, माथिदेखि पढ्नु पर्यो। 2 अध्याय त डल्लै पुजारीलाई भनेको नि त, किन 6देखि पढ्नु है? 1देखि लिएर 9 पदसम्म नै पढौँ न। पुजारीको बारेमा बताएको छ यहाँ, भन्दैछ, अब हे पुजारी हो, यो आज्ञा तिमीहरूको निम्ति हो। सेनाका परमप्रभु भन्नुहुन्छ, मेरो नाउँलाई महिमा दिनलाई तिमीहरूले सुनेनौ र यो तिमीहरूको हृदयमा राखेनौ भनेदेखि म तिमीहरूलाई सराप दिनेछु र तिमीहरूका आशिषहरूमाथि मेरो सराप परिसकेको छ, किनकि तिमीहरूले यो कुरा हृदयमा राख्दैनौ। हेर, तिमीहरूको बिउलाई म सराप दिनेछु र तिमीहरूको मुखमा गोबर दलिदिनेछु। तिमीहरूका चाडहरूमा चढाएका पशुहरूको गोबर र तिमीहरू पनि त्यहीसँग फाँकिनेछौ। लेवीसित बाँधेको मेरो करार स्थिर रहोस् भनी मैले यो आज्ञा तिमीहरूलाई दिएको हुँ भन्ने कुरा तब तिमीहरूले थाहा पाउनेछौ, सेनाका परमप्रभु भन्नुहुन्छ। त्यससितको मेरो करार जीवन र शान्तिको करार थियो। हेर्नुहोस्, प्रभुको नि हामी लेवी पुजारीहरूसँग नि जीवन र शान्तिको करार छ। मेरो भय त्यसले मानोस् भनेर मैले त्यो त्यसलाई दिएँ। त्यो कभनेन्ट, यो करार भनेको परमेश्वरको व्यवस्था हो। यो व्यवस्था चाहिँ जीवन र शान्तिको लागि दिएको। अनि केसको लागि दिएको रहेछ? परमेश्वरको भय मानोस् भनेर। अब त्यसले भय मान्यो, मेरो नाउँको श्रद्धापूर्वक त्यसले भय मान्थ्यो, माने पनि सुरु सुरुमा, अनि मान्थ्यो भन्दैछ अतीत। सो तपाईँ मान्ने ठाउँमा हुनुहुन्छ या मान्थ्यो भन्ने ठाउँमा हुनुहुन्छ? हेर्नुहोस्, यो मैले कुनै पुजारी या सेवक या प्रचारक या पास्टरलाई खसाल्नुलाई भनेको होइन, मेरो लागि कुरा गरेको। मैले म एउटा पुजारी हुँ भनेर भन्छु भने चाहिँ यो वचन चाहिँ आज मसँग बोलेको हो, मसँग बोलेको हो। सो सत्यतासँग हामी अफेन्डेड हुनु हुँदैन, सत्यतासँग नि हामी चित्त दुखाउनु हुँदैन।
सत्यता, परमेश्वरको वचन चाहिँ ज्योति हो। अब यो ज्योतिले चाहिँ भन्दैछ तपाईँले भय मान्छ या मान्थ्यो, फरक छ त्यहाँ। कसैले चाहिँ भय मान्थ्यो, सुरुको सेवकाई भयङ्कर थियो, प्रभुलाई भयङ्कर इज्जत गर्थ्यो, सम्मान गर्थ्यो, तर आज हरायो भय, भय हरायो, मान्थ्यो, पास्ट मात्रै भयो उसको लागि। उसको लागि चाहिँ नि त्यो जुन चाहिँ फियर छ नि, फियर चाहिँ उसको लागि पास्ट भयो। तर बाइबलले भन्दैछ यहाँ त्यसले मान्थ्यो भनेर, सत्यको वचन त्यसको मुखमा थियो। अब यहाँदेखि चाहिँ सबै पास्ट टेन्समा कुरा गर्दैछ, थियो, मान्थ्यो है। त्यसको ओठबाट अधर्मको कुरा निस्किँदैन थियो, पास्ट टेन्स। शान्ति र सोझोपनामा त्यो मसितै हिँड्थ्यो र धैर्यलाई धेरैलाई अधर्मबाट फर्कायो। पुजारीको ओठले ज्ञानको रक्षा गर्नुपर्दछ र मानिसहरूले त्यसको मुखबाट व्यवस्था सिक्नुपर्छ। पुजारीको ओठबाट चाहिँ मान्छेले व्यवस्था सिक्नुपर्छ। सो जब पनि एउटा मान्छे प्रभुमा आउँछ नि, अनि यदि उसले पुजारीको ओठबाट व्यवस्था सिकेको छैन भने चाहिँ त्यसको लेखा भयङ्कर छ पुजारीलाई। प्रभुले भन्ने म गोबर दलिदिन्छु भन्नुभयो। गोबर दल्नु भनेको चाहिँ के हो? लाजमा पारिदिनु भनेको नि, लज्जित बनाउनु। गोबर दलिदिनु भनेको चाहिँ त्यो एउटा एक्सप्रेसन हो, लाजमा पारिदिनु। तर बाइबलले चाहिँ भन्दैछ पुजारीको ओठबाट चाहिँ हेर्नु, 7 पदले भन्दैछ पुजारीको ओठले नम्बर 1 ज्ञानको रक्षा गर्नुपर्छ, ज्ञानको रक्षा गर्नुपर्छ र मानिसहरूले त्यसको मुखबाट व्यवस्था सिक्नुपर्छ, किनकि त्यो चाहिँ परमप्रभु परमेश्वरको दूत हो। उसलाई चाहिँ परमेश्वरले एउटा दूत बनाएर खटाउनु भएको, उसकोबाट सिक्नुपर्छ, सिक्नुपर्छ। तर यहाँ के हुँदैछ हेर्नुहोस् है, तर तिमीहरू त बाटोदेखि एकातिर लागेका छौ र तिमीहरूले धेरैलाई व्यवस्थाको विषयमा ठोकर दियौ। तर के भयो? तिमीहरू बाटोदेखि एकातिर लाग्यौ, व्यवस्थाको विषयमा चाहिँ तिमीहरूले मान्छेलाई के गर्यौ? ठोकर दियौ। तिमीहरूले लेवीसित बाँधेको मेरो नियमलाई भ्रष्ट पार्यौ। प्रभुले नि लेवीसित बाँध्नु भएको एउटा नियम छ। के हो याद छ लेवीसँग बाँधेको नियम? लेवीको भाग चाहिँ परमप्रभु हुनुहुन्छ। त्यो भनेको चाहिँ के हो भने नि, ऊ सत्य बोल्नुदेखि डराउनु हुँदैन। तपाईँलाई कसैले साथ दिएन भने पनि नि प्रभुले छोड्नुहुन्न, किनभने प्रभुले भन्नुभएको छ म चाहिँ तेरो पोर्सन हो। लेवीलाई भन्नुभएको छ। सुन्नुहोस् है सेवकहरू, प्रभुले हामीलाई भन्नुहुन्छ म चाहिँ तेरो पोर्सन हो। त्यसले गर्दा नि सत्य बोल्नुदेखि नडराउनुहोस्। सत्य बोल्दै गर्दाखेरि नि तपाईँलाई मिसनले नि काटिदिन्छ सपोर्ट भने नि नडराउनुहोस्। मान्छेले बनाएको हो त्यो, मान्छेले बनाएको त्यो, त्यो सपोर्टमाथि भरोसा नपर्नुहोस्। त्यो आफै त अनस्टेबल छ, त्यसको त केही भरोसै छैन। हामीसँग चाहिँ करार बाँध्नु भएको छ प्रभुले एउटा सेवकसँग चाहिँ, I will be your help, म नि तेरो भाग हो। प्रभुले लेवीलाई भन्नुभयो म तेरो भाग हो, म तेरो भाग हो। सुन्नुहोस् है, लेवीसित नि प्रभुले करार बाँध्नु भएको छ। थुप्रोपल्ट नि हामी यो नबुझ्दाखेरि हामी के हुन्छ, डराउँछ। कतिजना चाहिँ के हुन्छ भने कतिजनाले आफ्नो जिम्मालाई पनि पुरा गर्दैन, आफ्नो जिम्मालाई पनि पुरा गर्दैन। हेर्नुहोस्, तपाईँको एउटा जिम्मा छ ख्रिस्टको देहप्रति। किन एउटा सेवकहरू नि सत्य बोल्नदेखि डराउँछ, किन सत्यता हराउँछ भने नि, किनभने एउटा यस्तो सिस्टमलाई शत्रुले खडा गर्ने कोसिस गर्छ कि मान्छे सत्यता बोल्नै सक्दैन, ट्रुथलाई बोल्नै सक्दैन, ट्रुथलाई बोल्नै सक्दैन। किनभने उसले गर्दै गरेको सेवकाई चाहिँ कुनै एउटा संस्थाले या कुनै एउटा मान्छेले सपोर्ट गरेको हुन्छ, अनि त्यो सपोर्ट गर्ने संस्थाको चाहिँ आफ्नै एउटा नियम छ, नियमवाली छ। सुन्नुहोस् है, त्यो नियमवालीले चाहिँ के भन्छ, ए तिमीहरूले चाहिँ हाम्रो यो संस्थाभित्रको कुरादेखि बाहिर भन्यो भने चाहिँ सपोर्ट काटिदिन्छ। तर आज नि म तपाईँहरूलाई नि एउटा कुरा बताउन चाहन्छु। हेर्नुहोस्, यो कुरा बताउँदै गर्दाखेरि नि तपाईँले नि एउटा सत्य बोल्ने मान्छेलाई, एउटा सेवकलाई नि इमान्दार हुनलाई हेल्प गर्न सक्नुहुन्छ, हेल्प गर्न सक्नुहुन्छ। परमेश्वरको वचन नि गलातीको किताबमा के लेखेको छ भन्दाखेरि नि यसरी लेखेको छ, म यो पनि पढिदिनु पर्यो। गलातीको किताब 6 अध्यायलाई हामीले पढ्यो भने, ल, गलातीको किताब 6 अध्यायलाई हामीले पढ्यौँ भने त्यहाँ कसरी एउटा मान्छे नि मान्छेसँग उभिनुपर्छ भनेर चर्चलाई सिकाएको छ, चर्चलाई सिकाएको छ। गलातीको किताब 6 अध्यायको यसरी लेखेको छ। कहाँ हो यो रेफरेन्सलाई म हेर्दैछु, पर्खिनुहोस् ल, यो मेरो नोट्समा छैन, तर यहाँ एउटा कुरालाई सिकाउँदैछु म तपाईँलाई। यसरी लेखेको छ गलातीको किताब 6 अध्यायको 6 पदमा त्यहाँ के भनेर लेखेको छ, वचनको शिक्षा पाउने हरेकले आफ्नो सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ भनेर लेखेको छ। तपाईँले नि वचनको शिक्षा पाउनु हुँदैछ भने चाहिँ आफ्नो असल कुराहरू चाहिँ नि वचन सिकाउनेसँग तपाईँले बाँडचुँड गर्नुपर्छ। यो परमेश्वरको ल हो, this is the law. किन भन्दाखेरि त्यो चाहिँ लेवीको भाग हो। अनि लेवीको भाग चाहिँ यदि लेवीले पाएन भने चाहिँ के हुन्छ भने नि लेवीहरू चाहिँ अरू कुरातर्फ लाग्छ, सत्य बोल्ने आँट नै हुँदैन। नहिमियाको किताबमा हामीले पढ्यो भने नि यसको नक्सालाई देखाउँछ। नहिमियाको समयमा नि जब उसले त्यो पर्खाललाई निर्माण गरिसकेर जब ऊ फेरि पनि फर्क्यो, फर्केर वापस आउँदाखेरि चाहिँ उसले के देख्यो भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ लेवीको भाग राख्ने कोठाहरू चाहिँ नि त्यो चाहिँ अर्कैले तोबियाले लगेको थियो, तोबिया भन्ने मान्छेलाई दिएको थियो। अनि त्यहाँ चाहिँ लेवीको भागहरू आएन, त्यहाँ चाहिँ मान्छेहरूले ल्याउनै छोड्यो लेवीको भाग। किन भन्दाखेरि किनभने त्यो ठाउँमा चोर आएको थियो, अनि त्यो चोरले चाहिँ जति पनि लेवीको भाग थियो खाइदिन्थ्यो। अनि खाइदिँदाखेरि मान्छेहरूले देख्यो है लेवीहरूको त भाग लेवीहरूले पाउँदै पाउँदैन रहेछ। त्यहाँदेखि के भयो, गवैयाहरू, आराधकहरू, लेवीहरू चाहिँ नि कामसाम छोडेर उनीहरू खेतीपाती गर्न गएको थियो। आज नि किन लेवीहरू छैन मन्दिरमा, किन लेवीहरू छैन? लेवी भनेको चाहिँ अब इजरायलको कुलको जुडाइजम भन्नु थालिहाल्छ फेरि कतिजना चाहिँ कुरै नबुझिकन। तर यहाँ स्पिरिचुअल कुरा गर्दैछु मैले, सुन्नुहोस्। किन सेवकहरू छली हुन्छ? किनभने नि ऊ चाहिँ एउटा संस्थाको नियमवालीभित्र बसेको हुन्छ, परमेश्वरको नियमवालीभित्र होइन। अनि त्यो संस्थाको नियमवालीदेखि चाहिँ अलिकति यताउति हरले कि उसलाई के गरिदिन्छ, उसलाई नाम काटिदिन्छ, निकालिदिन्छ। उसको के भन्नु, उसको जुन चाहिँ धारा बग्दै थियो नि त्यो धारालाई बन्द गरिदिन्छ। अनि धारा बन्द भएपछि के भयो, ऊ त साह्रो पर्न थालिहाल्छ, छटपटाउन थालिहाल्छ। त्यहाँदेखि त हुन्छ भनेर मान्नु करै लाग्छ। अनि अर्को पालि उसको हातमा शक्ति आउँदाखेरि ऊ पनि त्यस्तै व्यक्ति बनिन्छ, शोषक बनिन्छ। तर यहाँ जुन चाहिँ गलातीको किताब 6 अध्यायको 6 पदमा लेखेको छ, वचनको शिक्षा पाउने हरेकले आफ्नो सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नु थाल्यो भने चाहिँ के हुन्छ भने नि उसले लेवीको भाग पाएको हुन्छ। त्यहाँदेखि उसले ऊ कुनै एउटा संस्थामाथि, कुनै एउटा व्यक्तिमाथि, उसलाई सहायता गर्ने एउटा व्यक्तिमाथि, कोही कोही बेला चरित्र नभएको मान्छेले पनि प्रभुको काममा त सपोर्ट गरिरहेको हुन्छ नि, सपोर्ट गरिरहेको हुन्छ। तर उसको चरित्रलाई अलिकति लाग्ने कुरा चाहिँ के गरिदिन्छ, उसले ठ्याप्पै बन्द गरिदिन्छ। किनभने उसलाई थाहा छ, उसले के भन्छ, मेरै पैसा खाइरहेको छस्, अहिले मेरै विरुद्धमा प्रचार गर्छस् भन्छ नि त है। तर नि यदि त्यो लेवीले चाहिँ प्रभुको भाग खाएको छ भने चाहिँ उसले प्रभुको वचनमा प्रचार गर्छ। यस कारणले गर्दा तपाईँको जिम्मा छ, you have a responsibility. अन्त त बाइबलमा भन्छ किन हाम्रो जीवनमा नि हामी आशिष देख्दैनौँ भन्दाखेरि चाहिँ किनभने हामी यस्तो पर्टिकुलर भएको छौँ है। ब्याकग्राउन्ड म्युजिक अलिकति नबजाउँदा हुँदैन है, त्यो ब्याकड्रपको चेन्ज गर्दा हुँदैन। हामी यति साह्रो चुजी भएको छौँ। यो मैले मागेको होइन है, फेरि सुन्नुहोस् है, यो भन्दै गर्दाखेरि मैले मागेको होइन, मैले मागेको होइन। तर यो प्रिन्सिपललाई नि, यो सिद्धान्तलाई म पनि जिउँछु। हेर्नुहोस्, आज म तपाईँलाई वचन सिकाउँदैछु नि, यो जिउँछौँ हामी। बाइबलमा भनेको छ कि आफ्नो असल थोकहरू बाँडचुँड गरेर खानु यहाँ भन्दैछ। किन भन्दाखेरि होइन भने चाहिँ लेवीहरू खडा हुँदैन, खडा हुँदैन। तपाईँले नि एउटा दासलाई चाहिँ, प्रभुको सेवकलाई चाहिँ है भक्कु दलाएर उसको परिवार पनि चलाऊ, जे पनि गर, त्यहाँदेखि तिमी इमान्दार पनि हो, प्रभुको वचन पनि सत्यतामा प्रचार गर र केही पनि भन्नुहुन्न, केही पनि गर्नुहुन्न भन्ने चाहिँ बाइबलमा के भनेको छ? त्यो मान्छे चाहिँ धोकेबाज हो भनेको छ। याकुबको किताबमा भनेको छ नि, तिम्रो भाइलाई तातो तातो लुगा लगाऊ है, मिठो मिठो खाऊ, तर तिमीले केही पनि गर्दैनौ भने चाहिँ उसको लागि केही पनि गर्दैनौ भन्नु त अब राम्रोसँगले सुत्नुहोस् ल, तातो भएर सुत्नुहोस् ल, भरपेट खानुहोस् ल, what did you do, के गर्नुभयो? हेर्नुहोस् है, आज नि कतिजना सेवकहरू नि त्यो एउटा भाग पनि छ क्या, जहाँ चाहिँ उनीहरू किन उनीहरू छली हुन्छ, किन उनीहरू त्यो विडम्बनालाई चाहिँ कसले बुझेको छैन, कसले बुझेको छैन। तर त्यो चाहिँ बाइबलले भनेको छ, त्यो चाहिँ गलत हो। तिमीले आफ्नो भाइलाई चाहिँ त्यसरी भन्छौ र तिमीले उसको लागि केही पनि गर्दैनौ भने है, त्यहाँ भनेको छ तिम्रो भाइलाई यदि तिम्रो भाइ या बहिनी झुत्रे झाम्रे छ र त्यसलाई दिनु खानलाई अपुग छ, तर तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, तातो भएर पेटभरि खाऊ भनेर मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैनौ भने यसबाट के लाभ छ? राम्रो मेसेज, प्रमिसको भर्स साह्रो परिरहेको बेलामा पठाउनु एउटा कुरा हो, तर तपाईँ उसको लागि उभिनु अर्को कुरा हो। त हरेक लेवीको लागि नि हरेक शिक्षा पाउने व्यक्तिहरू उभिदियो भने चाहिँ नि लेवीहरूले झुट बोल्दैन त्यहाँदेखि। किन? उसको गुहार परमप्रभुबाट आएको हुन्छ, परमप्रभुबाट आएको हुन्छ। तर आज दुःख लाग्दो कुरा चाहिँ के छ भन्नुहोस् त? त्यस्तो त्यो सहायता गर्नेहरू चाहिँ यस्तो संस्थाहरू छ, यस्तो ठाउँहरू छ जसले चाहिँ पापको विरोध गर्नु सक्दैन। अन्त त्यो पापको विरुद्धमा, उनीहरूको संस्थाको विरुद्धमा परमेश्वरको वचन है, मैले अस्ति तपाईँलाई भने हामी यस्तो जमानामा जिउँदैछ, बाइबलको वचन पालन गर्ने कि संस्थाको कुरालाई मान्ने? तिमीले बाइबलको वचन पालन गर्छौ भने चाहिँ संस्थाले सपोर्ट गर्दैन। यस्तो अचम्म कुरा है। त्यहाँ पस्यो नि त ब्ल्याकमेलर्सहरू पस्यो। तर नि लेवीले उसको काम सही प्रकारले गर्नु हो भने चाहिँ गलातीको किताब 6 अध्यायको 6 पद अनुसार तपाईँको पार्टिसिपेसन पनि इक्वल इम्पोर्टेन्ट छ। अन्त तपाईँले एकदमै क्लियरली भनेको छ, वचनको शिक्षा पाउने हरेकले आफ्नो असल थोकहरू, आफ्नो फाटेको, पुरानो, भत्केको, सेकेन्ड ह्यान्ड चाहिँ सिकाउनेसँग बाँडचुँड गर भनेको छैन, आफ्नो असल थोक। किन? लेवीको भाग चाहिँ सबैभन्दा उत्तम भाग हुन्थ्यो। त्यसको मतलब तपाईँ अब्लिगेटेड भएर यति यति भेटी लिएर आउनुहोस्, लेवीलाई दियो भने चाहिँ तपाईँको आशिष हुन्छ भनेको होइन, त्यो भनेको होइन। तर त्यो चाहिँ के हो? त्यो चाहिँ एउटा दशवांशको पिक्चर पनि हो, नक्सा पनि हो। एउटा मान्छेले नि सत्यताको लागि सुरु भएको हो नि त, सेवकाईमा निस्किँदा त सही प्रकारले उत्रेको हो नि। के कारणले गर्दा चाहिँ छली भयो त? के कुराले गर्दाखेरि चाहिँ ऊ ढाँट्ने भयो त? के कारणले गर्दाखेरि ऊ परमेश्वरको व्यवस्थाको विरोधी भयो त भन्दाखेरि नि है, कारणलाई पनि हामीले कोही कोही बेला कारकहरूलाई पनि हामीले डिफाइन चाहिँ गर्नुपर्छ। सो मलाकीको किताबमा भन्दैछ, पुजारीको ओठले त 2:7 भन्दैछ, ज्ञानको रक्षा गर्नुपर्दछ र मानिसहरूले उसैको मुखबाट व्यवस्था सिक्नुपर्छ, किनकि ऊ सेनाहरूका परमप्रभुको दूत हो। ऊ सानोतिनो मान्छे होइन। संसारमा एउटा राजदूत, एउटा एम्बेसेडर, एउटा देशको राजदूत, एउटा मन्त्री, है, मिनिस्टर भन्छ नि, मिनिस्टर भयो भने मिनिस्टर, संसारको मिनिस्टर, पोलिटिकल मिनिस्टर भने, मिनिस्टर भनेको त खासमा सेवक भनेको नि त है, कस्तो ठुलो सम्मान छ। तर यहाँ त भन्दैछ ऊ त परमप्रभुको दूत हो, ऊ सानो मान्छेको होइन, राजाको होइन, सम्राटको होइन, ऊ चाहिँ परमप्रभुको दूत हो। तर तिमीहरू त बाटोदेखि एकातिर लागेका छौ। मैले अघि तपाईँलाई भने नि, किन एकातिर लाग्छ त्यसलाई पनि हामीले चेक गर्नुपर्छ। तर कतिजना त क्यारेक्टरलेस नै हुन्छ, कतिजना त चरित्रहीन नै हुन्छ, उनीहरूको बारेमा भनेको होइन। कतिजना त मात्तेकै हुन्छ, कतिजना त घमण्डी हुन्छ। यो सबै सत्यतालाई जान्दाखेरि पनि उसलाई सपोर्ट गर्ने हुँदा हुँदा पनि हुन्छ। उनीहरूको बारेको कुरा गरेको होइन। अघि मैले यो गलातीको किताब 6 अध्यायको 6 पद, कतिजना चाहिँ एकातिर लाग्यो है, थुप्रो कारणले लाग्दो रहेछ। कोही अभावले गर्दाखेरि लाग्दो रहेछ, कोही चरित्रहीनताले गर्दाखेरि, कोही घमण्डले गर्दाखेरि, कोही व्यभिचारले गर्दाखेरि।
तर हाम्रो एन्डबाट, मेरो एन्डबाट चाहिँ मैले यो कुरालाई पक्का गर्नुपर्छ कि मेरो कप्टीपनाले गर्दाखेरि चाहिँ ऊ बाटोदेखि अर्कोतिर लागेको चाहिँ नहोस् भनेर चाहिँ मैले चाहिँ पक्का गर्नुपर्छ। सो अरूले मानोस् या नमानोस्, I have to follow the word. मैले परमेश्वरको वचनलाई चाहिँ मान्नै पर्छ। सो हामी अहिले फिस्टको सन्दर्भमा हामीले सिक्दैछौँ, तर फिस्टभित्र दया छ। हेर्नुहोस्, अन्त त परमप्रभुले मेरो, मेरो चाड, मेरो चाड, मेरो चाड, सो तिमीहरूको होइन है, तिमीहरूले बनाएको होइन है, तिमीहरूको तरिका होइन है, तिमीहरूको शैली होइन है, प्रभुले हामीलाई सिकाउनु भएको हो नि त। सो यहाँ के भन्दै हुनुहुन्छ? यहाँ भन्दै हुनुहुन्छ, तर तिमीहरू त एकातिर लागेका छौ, तिमीहरूले धेरैलाई व्यवस्थाको विषयमा ठोक्कर दियौ, तिमीहरूले लेवीसित बाँधेको नियमलाई भ्रष्ट पार्यौ। सो गलातीको किताब 6 अध्यायको 6 पदमा नि तपाईँले यहाँ लेख्नुहोस्, तपाईँले मलाकी 2:8, मलाकी 2:8 चाहिँ लेवीसित बाँधेको करारलाई भ्रष्ट पार्यो। है, हामी चाहिँ भ्रष्ट पार्ने ठाउँमा चाहिँ हुनु हुँदैन। अब लेवीले नै गर्यो भने हामीलाई भन्नु केही छैन, तर मेरो एन्डबाट, किनभने यो चाहिँ कस्तो रहेछ, एउटापट्टिबाट मात्रै होइन रहेछ यो चाहिँ, है, एउटा मात्रै होइन रहेछ, तर यो चाहिँ दुईपट्टिबाट हुने कुरा रहेछ। सो मेरो एन्डबाट चाहिँ मैले लेवीसित बाँधेको करारलाई भ्रष्ट पार्नु हुँदैन। तर त्यसको मतलब मैले भ्रष्ट मान्छेहरूलाई सपोर्ट गर्नु भनेको पनि होइन। चरित्रहीन मान्छेहरूलाई जसले फोटो देखाउँदै काम गर्यो भन्दै हिँड्छ, अर्काको बदनाम गर्दै हिँड्छ, है, त्यस्तोको हात बलियो बनाउनु भनेको होइन। तर ट्रु साँच्चीकै लेवीहरू, साँच्चीकै सेवकहरू, म कतिजना यस्तो भाइ बहिनीहरूलाई चिन्छु, यस्तो प्रभुको काममा उत्रेको छ, तर नि उनीहरूलाई सपोर्ट गर्ने को पनि छैन, कोही पनि छैन। यस्तो आराधकहरू छ, है, उनीहरूले आफ्नो जीवन आराधनामा दिन चाहन्छ, तर आज त्यो आराधकहरू सबै डिस्कोमा पुगेको छ। किन भन्नुहोस् त? लेवीसित बाँधेको करार कसैले भङ्ग गर्यो। र त्यसले गर्दाखेरि चाहिँ परमेश्वरको धार्मिकताको एक दिन, अहिले हामीले कुरा बुझ्दैछौँ नि, है, परमेश्वरको धार्मिकताको दिन त योभन्दा बेसी कुरा बुझ्छौँ। अहिले कुरा बुझ्दाखेरि चाहिँ we can change, हामी बदलिन सक्छौँ। तर त्यति बेला कुरा बुझ्दाखेरि चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ। सो यहाँ प्रभुले के भन्नुभयो? लेवीसित बाँधेको नियमलाई तिमीहरूले भ्रष्ट पार्यौ, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। अनि 9 पद, मलाकी 3:9, 2:9, यसै कारण मैले पनि तिमीहरूलाई सबै मानिसहरूको सामने तुच्छ र नीच तुल्याएँ। तपाईँ एउटा लेवी हुनुहुन्छ, तपाईँ एउटा पुजारी हुनुहुन्छ भन्ने चाहिँ नि परमेश्वरले तपाईँसँग र मसँग बाँध्नु भएको करारलाई चाहिँ नि हामीले कहिले पनि तुच्छ ठान्नु हुँदैन, भ्रष्ट पार्नु हुँदैन। भ्रष्ट पार्यो भने चाहिँ परमेश्वरले नै नीच तुल्याइदिनु हुँदो रहेछ। नीच है, ल्याभिस रिच होला, फिल्दी रिच होला, फिल्दी फेमस होला, ल्याभिस फेमस होला, तर परमेश्वरको अगाडि चाहिँ नीच हुन्छ। किनभने तिनीहरूले मेरो बाटोमा हिँडेका छैनौ, तर व्यवस्थाको कुरामा पनि तिमीहरू मुख हेरी हेरी विचार गर्छौ, मुख हेरी हेरी विचार गर्छौ। सो यो चाहिँ के हो भन्नुहोस् त? अघि मैले भन्दै थिएँ नि, हिब्रूको किताब 6 अध्यायसँग कम्पेयर गरेर पढ्दै थिएँ। कतिजनाले चाहिँ है, जसले चाहिँ ज्योति पाए, एकचोटि ज्योति चाहिँ पाएको थियो, तर स्वर्गीय वरदानहरू चाहिँ चाख्नु पाएन, चाख्नै पाएन, पवित्र आत्माको सहभागी हुनै पाएन। किन भन्नुहोस् त? पुजारीको कप्टीपनाले गर्दाखेरि। म पुजारीको कप्टीपनले गर्दाखेरि नि अर्को मान्छेले स्वर्गीय वरदान चाख्नु पाएन, पवित्र आत्माको सहभागी हुनै पाएन। के शिक्षा दिए है, त्यस्तो होइन, त्यस्तो होइन, सक्यो त्यो, हुनै पाएन। परमेश्वरको उत्तम वचनको पनि स्वाद नै पाएन, आउनेवाला युगको पनि स्वाद नै पाएन। तर त्यो मान्छे नाश भयो भने त्यसको नाशको जिम्मा चाहिँ हरेक पुजारीले दिनुपर्छ। तर यो चाखेर पनि कतिजना चाहिँ के हुन्छ, नाश हुन्छ, त्यसको चाहिँ ऊ आफै जिम्मेवार हुन्छ। सो त्यस कारणले गर्दाखेरि नि यसलाई हामीले सही सन्तुलन गर्न जरुरी छ, इक्वल ब्यालेन्स आवश्यक छ, आवश्यक छ। होइन भने चाहिँ के हुन्छ, हामीले त्यो सन्तुलनलाई गुमाउँछौँ, मात्तिन्छौँ। हामी सफलतामा कोही कोही बेला नाम फेमस भयो भन्दै मात्तिन्छौँ, मात्तिन्छौँ। अनि के हुन्छ, परमेश्वरको पवित्र कुराहरू, परमेश्वरको आउँदै गरेको मुभमेन्टको हामी विरोधी हुन्छौँ। कतिजना यति साह्रो मात्तिएका छन्, उनीहरू परमेश्वरको ग्रेट मुभमेन्टको उनीहरू विरोधी भएका छन्। जान्दछ, यस्तो फड्कालेर भन्न सक्छ कुराहरू चाहिँ, तर जब परमेश्वरको ठुलो अभियान आउँदै गरेको हुन्छ नि, त्यसलाई विरोध गर्ने हुन्छ। विचक्राफ्ट स्पिरिट चलाउन थालिसकेको हुन्छ, जानिसकेको हुन्छ विचक्राफ्ट स्पिरिट के हो भनिकन, तर चलाउँदै गरेको हुन्छ त्यसलाई। केसलाई रोक्नलाई? परमेश्वरको तेज रफ्तारसँगले बढ्दै गरेको राज्यलाई। तर नि you can't, तपाईँले सक्नुहुन्न। प्रभु चाहिँ त्यो चट्टान हुनुहुन्छ। जब पनि कुनै मान्छे गएर त्यो चट्टानमा ठोकिन्छ नि, यो टुक्रा टुक्रा हुन्छ। त्यो चट्टान चाहिँ कसैमाथि झऱ्यो भने चाहिँ ऊ चाहिँ धुलो पिठो हुन्छ। हामीले नि खडा गरेको सानो बलुवाको महलहरू चाहिँ नि एउटा छालले नि भत्काइदिन्छ, तर चट्टानमाथि निर्माण भएका छ भने चाहिँ केही पनि हुँदैन। फेरि जस्तै आँधीबेरी आयो भने पनि केही हुँदैन। किन? हामी यीशु ख्रिस्टमाथि निर्माण भएको हुन्छ, कुने ढुङ्गामाथि निर्माण हुँदैछ। सो अहिले हामीले यो न्यू बिलिभर्स फेलोसिपमा जब परमेश्वरको ललाई सिक्दैछौँ नि, यो ल चाहिँ नि परमेश्वरले ठहराउनु भएको हो, कुनै मान्छेले ठहराएको होइन। मान्छेले दिएको हो, मान्छेले बनाएको संस्थान हो भने त त्यो त हराएर जान्छ। तर परमेश्वरको वचनले भन्छ, स्वर्ग र पृथ्वी टलेर जाँदाखेरि पनि मेरो वचन चाहिँ सदा सर्वदा रहिरहन्छ। मेरो प्रियहरू, आज हामीले यो वचनलाई कसरी हेर्दैछौँ? यो वचनप्रति हामी कतिको रेस्पोन्सिबल छौँ, कतिको जिम्मेवार छौँ, हामी कसरी चाहिँ हेर्दैछौँ? किनभने धेरैजना मान्छेहरू चाहिँ नि यसमा नाश भएर जान्छ नबुझ्दाखेरि, धेरैजना। तर आज हामीले बुझेका छौँ, हामीले सत्यतालाई जानेका छौँ, सत्यतालाई हामीले पक्रेका छौँ भने चाहिँ के हुन्छ? हामी जीवनमा प्रवेश गर्छौँ, हामी जीवनमा प्रवेश गर्छौँ। त यहाँ हामीले के सिक्दैछौँ हेर्नुहोस् है। सो मैले तपाईँलाई भन्दै थिएँ, फोर्थ कमान्डमेन्ट, चौथो प्रभुले दिनुभएको 10वटा आज्ञामा चौथो आज्ञा चाहिँ के हो? परमेश्वरको विश्राम दिनलाई चाहिँ तिमीहरूले के गर्नुपर्छ? पवित्र मान्नुपर्छ। तर नि हामीले इजिकेलको किताब 20 अध्यायमा गएर पढ्यौँ भने, 20 अध्यायमा गएर पढ्यौँ भने, सो लेवीको 23 र इजिकेल 20, लेवीको 23मा चाहिँ परमेश्वरको विश्रामलाई, मतलब एभ्री फिस्ट, परमेश्वरको हरेक चाड नै के हो? एउटा विश्राम हो। अनि त्यसलाई कसरी प्रतिपालन गर्नु प्रभुले भन्नुभयो, मेरो मेरो मेरो। तर त्यहाँ चाहिँ के भनेको छ भने नि, प्रस्थान इजिकेलको किताब 20 अध्यायको एउटा भर्सलाई पढ्छु, 13 पदलाई, अनि त्यसको बादमा हामी नेक्स्ट टाइम सिक्छौँ यो कुरालाई। सो हामी यो कम्पेयर गर्दै पढ्यौँ, अस्ति लेवीलाई मात्रै हेऱ्यौँ, तर अब लेवी र इजिकेललाई कम्पेयर गर्दै हामी पढ्छौँ। सो इजिकेल 20:13 यसरी लेखेको छ, तपाईँले खोल्नुहोस् मसँग, यो अन्तिम भर्सलाई पढ्न चाहन्छु। त्यसो भनेर लेखेको छ, तर इजरायलको घराना वनमा मेरो विरुद्धमा बागी भयो, तिनीहरू मेरो नियमहरूमा चलेनन्, तर तिनीहरूले मेरो धर्मविधिहरूलाई अस्वीकार गरे र जुन पालन गर्नाले मानिस बाँच्दछ, अब मेरा विश्राम दिनहरूलाई तिनीहरूले अपवित्र तुल्याए। त्यो धनी केटाले अघि प्रभुलाई सोध्यो, अनन्त जीवनमा प्रवेश गर्नलाई के गर्नु भन्दाखेरि प्रभुले भन्नुभयो, तिमीले आज्ञाहरूलाई पालन गर। कुन कुन आज्ञा पालन गर्नु प्रभुले भन्नुभयो। प्रभुले व्यवस्थालाई बताउन थाल्नुभयो। व्यवस्थालाई बताउँदै गर्दाखेरि प्रभुले भन्यो, ओ त्यो त मैले सानोदेखि नै पालन गर्दै आएको, सानोदेखि नै पालन गर्दै आएको। एउटा सर्टन लेभलमा सेरिमोनियली उसले फलो गर्दै आएको थियो, तर स्पिरिचुअली उसले फलो गरेको थिएन। किनभने यहाँ इजिकेल 20:13 पदले भन्दछ, परमेश्वरको नियमहरूलाई हामीले पालन गर्यो भने चाहिँ नि हामी त्योद्वारा बाँच्छौँ। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। तर मेरो विश्रामहरूलाई चाहिँ, मेरो विश्राम दिनलाई तिनीहरूले के गरे? अपवित्र पार्यो, अशुद्ध बनायो। हुन्छ, नगर्दाखेरि हुन्छ। कसले भनेको? प्रभुले होइन। अपवित्र बनायो, अशुद्ध बनायो। थुप्रोपल्ट नि हामीले यसरी परमेश्वरको कुराहरूलाई भत्काउँदै गरेको हुन्छ। सो ओके, यो कुरालाई हामी अझै आउने दिनहरूमा यसको सन्दर्भलाई, अझै यसको सम्बन्धलाई हामी सिक्दै जान्छौँ। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्।
आमेन। आउनुहोस् यति बेला हामीहरू प्रार्थना गरौँ। धन्यवाद प्रभु, तपाईँको वचनको गहिरो गुप्त शक्तिशाली कुराहरू तपाईँले हामीलाई बताउनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो कायलता हाम्रो जीवनमा आएको होस् अनि हामी तपाईँको पूर्णतामा हामी बढेर जान सकौँ। आज सिकेको एउटा कुरा पनि प्रभु हाम्रो जीवनबाट नहराएको होस्, तर जुन कामको लागि तपाईँले पठाउनुहुन्छ त्यो काम चाहिँ यसले पुरा गरेको होस् अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद। यो सिकेको वचनलाई प्रभु तपाईँको रगत लाउँदै प्रभु हाम्रो जीवनमा हामी कुन कुरामा हामी जिम्मेवार भएका छैनौँ, उत्तरदायी भएका छैनौँ, यो कुरालाई हामी सिक्न सकौँ अनि हाम्रो जीवनलाई हामी बदलाउन सकौँ। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह र प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्।